आउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु। म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु, फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो।
एकचोटि नाम पनि भनिदिनु उहाँहरूको।
यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। त्यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन थियो, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा लेख्ने पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु। धन्यवाद।